चस्मा हरायो मेरो गौदी खोलामा, चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन।
मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन।
आइफोन फुट्यो मेरो टिकटक बनाउँदा, आइफोन फुट्यो मेरो टिकटक बनाउँदा, किनिदिने कोही छैन मेरो किनिदिने, मेरो किनिदिने कोही छैन, मेरो किनिदिने कोही छैन, किनिदिने कोही छैन, मेरो किनिदिने कोही छैन, मेरो किनिदिने कोही छैन।
मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन, साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन।
चप्पल छिन्यो मेरो स्याङ्जा बजारैमा, ए हे चप्पल छिन्यो मेरो स्याङ्जा बजारैमा, साथ दिने कोही छैन मलाई हात दिने।
टच पनि छ, स्टेपहरूमा पनि अलिकति भेरिएसन छ र धेरै भाइरल हुने धेरै स्टेप्सहरू पनि मैले देखेको छु। कोट लाउने नयाँ चलन आउला जस्तो पनि देखेको छु एउटा, होइन? सो धेरै कुराहरू चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो यो गीतमा र यस्तो राम्रो गीतको, यस्तो राम्रो टिमको म पनि एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। अब तिज भनेको स्पेसली हामी छोरी चेलीहरूकै चाडपर्व हो र यसरी राम्रो राम्रो गीतमा मैले नै तिजको माहौलमा मेरो गीतमा मान्छेहरू नाच्नुभयो, रमाइलो गर्नुभयो भने मैले पनि तिजलाई, हाम्रो गीत सङ्गीतको यो क्षेत्रलाई केही न केही योगदान दिएको जस्तो पनि महसुस भइरहेछ र यहाँहरूले पनि इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई, एकदमै ताली पड्किरहेको थियो। र हामी नाच्ने केटीहरूको गीत आफ्नो ठाउँमा छ, तर मेन यो गीतमा चाहिँ पुरै भिडियो नै खाइदिनु भएको चाहिँ उहाँहरू दुईजनाले हो जस्तो लाग्यो मलाई चाहिँ यो गीतमा, होइन? यस्तो राम्रो देखेछ उहाँहरूलाई, यस्तो कुल देखेछ नाच्दाखेरि। म मामुलाई पनि भनिरहेको थिएँ कस्तो राम्रो देखेको है, केटाहरूले केटीहरूलाई खाइदेला जस्तो छ यो गीतमा भनेर हामी त्यसरी कुरा। सो अहिले न एकदम राम्रो प्याकेज बनेको छ, मलाई एकदम पोजिटिभ भाइब्स आइरहेको छ, यहाँहरूले पनि पक्कै पनि साथ दिइहाल्नुहुन्छ। So once again thank you so much भन्न चाहन्छु र यसरी नै माया दिइरहनु होला हामीलाई र यो गीतलाई पनि thank you.
भइरहँदा पनि धेरै कुराहरू गर्नुभएको थियो। अनि हामीलाई पनि गीत गाइरहँदा लै पशुपति शर्मा यसरी गीत गाउनुपर्छ भनेर सम्झाइरहनुहुन्छ। हामीले के छ भने सकेसम्म राम्रो गर्नुहोस्, तपाईँका सिर्जनाले, तपाईँले गरेका सिर्जनाले भोलिका दिन तपाईँलाई आफैले आत्मग्लानि नहोस् भन्ने कुरा मात्रै हो। त्यो आफूले बुझ्ने कुरा हो। म के के सिर्जना गरिरहेको छु, म के गीत गाउनुपर्छ भन्ने कुरा आफैले अहिले जस्तै दुर्गेशले मैले पहिला पहिला के के उटुप्रेङ गाएँ होला, म गाउन्न भने जस्तै कहिलेकाहीँ गल्ती हुन सक्छन्, गल्ती गरिन्छ, ती गल्तीलाई आफैले आत्मसमीक्षा गरेर अघि बढ्नुपर्छ भन्ने। न त अरू त हामी त जस्तै राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपाललाई कसैलाई गाली गर्ने, कसैलाई कारबाही गर्ने होइन, कसैले गरेको काममा चाहिँ नि त्यसो नगर भन्ने त्यो ठुलो अधिकार त छैन। तर के छ भने तिमी केही गलत बाटो हिँडिरहेको छौ, गलत बाटो हिँडेका व्यक्तिलाई थोरै यता सही बाटोतिर आउनु भनेर उत्प्रेरणा दिने काम चाहिँ गर्छ प्रतिष्ठानले, त्यो गरिरहेका छौँ।
त्यही त हो नि, साडी महँगो साडी हुन्छ होइन, अब हार चाहियो, अब हार हुन्छ, सुनको बाला चाहियो भन्नुहुन्छ। त्यही हो, हरेक महिलाहरूले अब तिजमा लाएर नाच्नु मनपर्छ। त्यो भएको हुनाले त्यो कल्चरल रूपमा पहिल्यैदेखि आएको कल्चरल कुरा पनि हो, दिनु पनि पर्छ हामी छोरा मान्छेले छोरी मान्छेलाई।
मेरो घरको गृहमन्त्री पनि श्रीमती हुन्, अर्थमन्त्री पनि श्रीमती हुन् होइन। त्यसले गर्दा मैले बरु कहिलेकाहीँ हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग, मैले सबै जिम्मा उहाँलाई दिएको छु। कहिले किन्दैन, यो किनिदिनु पर्यो भन्नु, किनेपछि यो किने भन्नु चाहिँ मैले धन्यवाद भन्छु।
हे घाँस काट्याको बनाइ रैगो बाजा बाउर्यान पाइकन, बाजा बाउर्यान पाइकन। हे घाँस काट्याको बनाइ रैगो बाजा बाउर्यान पाइकन, बाजा बाउर्यान पाइकन। हे झनी माया दूरी दूरै भइगो बाजा काखन आइकन, बाजा काखन आइकन। हे झनी माया दूरी दूरै भइगो बाजा काखन आइकन, बाजा काखन आइकन।
चप्पल छिन्यो मेरो स्याङ्जा बजारैमा, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन, साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन।
आधी उमेर ढल्क्यो आधी उमेर बाँकी, हाय हाय आधी उमेर ढल्क्यो आधी उमेर बाँकी, जिन्दगी साला माया जिन्दगी, माया जिन्दगी साला माया जिन्दगी।
लाली सकियो मेरो लाली उठको, ओइ लाली सकियो मेरो लाली उठको, किन्दिने कोही छैन मेरो किन्दिने, मेरो किन्दिने कोही छैन, मेरो किन्दिने कोही छैन, किन्दिने कोही छैन, मेरो किन्दिने कोही छैन, मेरो किन्दिने कोही छैन, मेरो किन्दिने कोही छैन।
चस्मा बगायो मेरो गाउँती खोलाले, ओइ चस्मा बगायो मेरो गाउँती खोलाले, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन।
र मैले अघि पनि सुरुमा पनि नाम लिएको थिएँ, हाम्रो छायाकार रूपेश थापाज्यू, उहाँ अहिले आइसक्नु भएको छ। म उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु। अगाडि आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु रूपेश थापा।
त्यो बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि। अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्ट म लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you.
त्यस अर्थमा मैले कहिले पनि सधैँ राम्रो गाइरहेको छु, मेरो सिर्जना एकदम राम्रा छन्, मै राम्रो चाहिँ भनेको छैन। मैले चाहिँ गल्ती हाम्रा पनि भएका छन् कुनै समय, ती गल्तीलाई आफैले आत्मसमीक्षा गर्दै राम्रो गर्दै अघि बढ्नुपर्छ भन्ने हो। अब तिजका गीतका कुरा गर्दा पनि मैले धेरै लरक्क लरक्क रातो सारी भुइँमादेखि अहिले यहाँसम्म आइपुग्दा सकेसम्म केही न केही फरक गर्ने प्रयासरत छु। गाली त मैले खाइरहन्छु, तिजमा रतौली भित्र पनि गाली खाइरहन्छु, तैपनि समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै केही कुराहरू परिवर्तित हुन पनि जरुरी छ। तर आफ्नो धरातललाई नबिर्सिकन, आफ्नो कला संस्कृति मौलिकतालाई नबिर्सिकन हामीले गीत सिर्जना गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
उहाँले पनि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले भएपछि सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ क्या, त्यसको लागि चाहिँ।
मेरो घरको गृह मन्त्री पनि श्रीमती हुन्।